This program is brought to you by Body Transport Services. To book a minicab or to arrange a delivery, please call 020 38760855.
इनफोकसको अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म हुँ कुशल श्रेष्ठ। आजको इनफोकसमा हामीसँग हुनुहुन्छ नेपाली कला साहित्य मार्फत नेपाली समुदायमा आफूलाई परिचित बनाउन सफल निर्देशक, स्क्रिप्ट राइटर अनि कलाकार सनम कुमार बैराग। दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीलाई थाहा छ दाइले कला साहित्य सम्बन्धी थुप्रै विधामा काम गर्नुभएको छ होइन, तर दर्शकलाई चिनाउँदा सनम कुमार बैराग को हो त?
पहिलो त म आफूलाई आर्टिस्ट, कलाकार हुँ। म कलाकार कुनै पनि पाटोमा आफूलाई जीवन्त बनाउन चाहन्छु, कुनै उसमा म कलाकार हुँ। दोस्रो म राइटर हुँ, म लेख्छु। तेस्रो अब मलाई सबभन्दा मनपर्ने डाइरेक्सन हो। अब एडिटिङ, सानो सानो एडिटिङहरू त्यस्तै त गरिहाल्छु, तर मलाई तिन कुरा चाहिँ मेरो उसमा छ। एउटा एक्टर हो, एक्टिङ, ड्रामा, फिल्म, जुन चाहिँ डान्स पनि गर्छु है अलिअलि है।
लामो समयपछि फेरि केही कोसेली ल्याउनु भएको छ दर्शकहरूको लागि, समय दृश्य। हामी समय दृश्यको बारेमा कुरा गर्नेछौँ, तर त्योभन्दा अगाडि तपाईँ नेपालमा हुँदा पनि निकै सक्रिय भएर लाग्नु भएको थियो कलाकारितामा।
हो।
अहिले बेलायतमा हुनुहुन्छ।
हजुर।
अलिकति नेपालदेखि यहाँसम्मको यात्राको बारेमा बताइदिनुहोस् न।
नेपालमा म प्राय ड्रामाहरू नै गर्थेँ, तर ड्रामा भनेर मैले कुनै एउटा मेरो गुरु मेरो यस्तो भनेर त केही पनि छैन। तर त्यहाँनिर चाहिँ ट्रेनिङ दिनहरू आउँथ्यो, जस्तो फ्रान्सबाट आउँथ्यो, जर्मनबाट आउँथ्यो, अमेरिकाबाट आउँथ्यो। त्यो सबै ट्रेनिङहरू मैले लिएको थिएँ। एक दिने, दुई दिने, हप्ते दिनको ट्रेनिङहरू लिन्थेँ। त्यसले मलाई धेरै फाइदाहरू पुऱ्याएको थियो। ट्रेनिङ नलिँदाखेरिको र ट्रेनिङ लिइसकेपछिकोमा मलाई धेरै, म आफूले धेरै अन्तर पाएको छु। कुन हदले भन्दाखेरि मैले ट्रेनिङ नगर्दैको गरेको मैले एउटा स्कुलमा चाहिँ बच्चाहरूलाई ड्रामा सिकाउँथेँ। त्यतिखेर मलाई चाहिँ उहाँहरूले चाहिँ ड्रामासँग गरिसकेपछि 700 रुपियाँ दिनुहुन्थ्यो होइन। तर मैले अब ट्रेनिङ लिइसकेपछि मैले त्यो पनि फेरि के भने विथआउट स्क्रिप्ट, कुनै पनि स्क्रिप्ट नहेरिकन वर्कसपबाट चाहिँ मैले त्यसको थिमहरू निकालेर मैले बरालेका पाइला भनेर गरेको थिएँ त्यही स्कुलमा। अनि त्यतिखेर मैले 4500 चार्ज गरेको थिएँ उहाँलाई। 700 रुपियाँ दिने उहाँले एक वर्षपछिको नाटक गर्दाखेरि मैले 4500 चार्ज गर्दाखेरि उहाँले नहिचकाइकन दिनुभएको थियो। भनेपछि त्यो पनि अलिकति अन्तर देखिरहेको छ, किनभने त्यो विथआउट मैले ट्रेनिङ नलिकन गरेको, अलिकति आफू पनि भएर गरेको र ट्रेनिङ लिइसकेपछि गरेको।
अहिले पछिल्लो समय पनि यो वर्कसपको कुराहरू निकै निक्लिरहेको हुन्छ होइन, भनेपछि त्यतिखेर पनि गरिन्थ्यो वर्कसप?
वर्कसपहरू त भइ नै रहेको थियो, किनभने एक दिने दुई दिने हुन्छ। त्यसपछि म के भयो भने फ्रेन्च कल्चरसँग नजिकेँ, त्यसपछि जर्मन कल्चरसँग गोएथे इन्स्टिच्युटसँग नजिकेँ। गोएथे इन्स्टिच्युटमा चाहिँ त्यो हल, त्यहाँको साउन्ड सिस्टमहरू मलाई फ्री थियो, कुनै पनि बेला गएर मैले रिहर्सल गर्नुलाई कुनै बाधा थिएन। त्यहाँ मैले पिपलको बोर्ड गरेँ।
यो थिएटरको कुरा होइन, दाइले मुभीमा पनि थुप्रै गर्नुभयो क्यारे होइन?
मुभीमा भन्दा पनि मैले खासै त्यो धेरै मुभी चाहिँ गरेन, टेलिसिरियल चाहिँ गरेँ।
हजुर।
टेलिसिरियल चाहिँ मैले लेख्थेँ, जस्तो कि बाउको बिहे, स्वयम्भूका आँखा, के अरे सम्भव असम्भव, अनि यथार्थ यात्रा, श्रद्धाञ्जली भिडियो फिल्म। तपाईँले त्यसलाई भिडियो फिल्म होइन, फिचर फिल्म माने नै हुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यसमा पटकथा संवाद र मैले दुईवटा गीत पनि ल्याएको छु, कुमार कान्छाजी र हाम्रो प्रेमदेश प्रधानजीले गाउनुभएको थियो। बिचरा अब कुमार कान्छाजी अहिले हाम्रो समाजमा हुनुहुन्न। मलाई राम्रो लागेको थियो, मलाई मनपर्ने गीत उहाँले पौरख पसिना, सौगात मेरो, सजाउँछु कर्मले पाखा पखेर भन्ने गीत उहाँले गाउनुभएको थियो, एकदम राम्रो लागेको छ।
त्यहाँ इस्टाब्लिस हुने क्रममै तपाईँ बेलायत आउनुभयो होइन, त्यहाँको त्यति राम्रो काम छोडेर तपाईँलाई यहाँ बेलायतले चाहिँ केले आकर्षित गर्यो?
त्योभन्दा अगाडि म के भन्छु भने मैले बेलायत आउने बेलासम्म पनि मैले एउटा दुईवटा टेलिसिरियल गरेर आएको थिएँ। त्यहाँबाट फर्केर यता आएँ। यता आइसकेपछि एकछिन त त्यो के भन्ने अब कनेक्सन नभएको।
त्यही त, बेलायतले चाहिँ किन, अब तपाईँ त्यहाँ इस्टाब्लिस हुने क्रममै हुनुहुन्थ्यो होइन, सो त्यो छोडेर चाहिँ बेलायतले के कुराले आकर्षित गर्यो यहाँलाई?
अब यस्तो नि, अब सबै चिज अब बाहिर देखिने र भित्र भन्ने चिज कुराहरू फरक नै हुन्छ। बाहिरको चमक तमक र भित्र गइसकेपछि आफ्नै एउटा कोठामा रुँगिने बस्नुपर्ने, फ्यामिलीहरू, त्यसपछि हरेक समाजसम्म चाहिँ आफूले गर्नुपर्ने बाध्यता, अनि त्यसपछि अब रेस्पोन्सिबिलिटीहरू भयो। त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ ट्यालेन्ट हुँदै नहुने भयो। तलबले आफूले जागिर खाएको, मसँग मैले जागिर गर्थेँ, मैले नाटक गर्थेँ, म डाइरेक्सन गर्थेँ, मसँग पैसाको कुनै कमी पनि थिएन। त्यति हुँदा पनि एउटा बच्चाहरूलाई, छोराछोरीहरूलाई राम्रो शिक्षा दिनलाई गाह्रो थियो, घरको चलाउनु गाह्रो थियो, फिनान्सियल उसमा पनि थियो।
भनेपछि फाइनेन्सियल प्रब्लमले।
र तर मैले सोचेको थिएन म यता आउँछु भनेर, त्यो अचानक भयो।
सो अहिले यहाँ सन्तुष्ट हुनुहुन्छ? सबै कुरा जे सोच्नु भएको थियो होइन त्यो पुगेको छ? छोराछोरीलाई राम्रो शिक्षा, आफ्नो लाइफस्टाइल राम्रो भएको छ?
म मेरो फ्यामिली उसमा चाहिँ म एकदम सन्तुष्ट छु, सबै सबै किसिमबाट सन्तुष्ट छु। मैले अब भनौँ बेसिक कुरालाई चाहिँ अब धेरै सङ्घर्ष गर्नु पर्दैन। नेपालमा त्यही बेसिक कुरालाई चाहिँ एकदम सङ्घर्ष गर्नुपर्छ भने यहाँ बेसिक कुरालाई सङ्घर्ष गर्नु पर्दैन र क्रिएटिभ कुराहरूलाई चाहिँ कसरी जाने भनेर चाहिँ अलिकति हामीले त्यस विषयमा सोच्नुपर्छ। तर बेसिक कुराहरू तपाईँको स्कुलमा पढाउने, अब साना साना चिजहरू, खानासाना छैन, यसो छैन के भन्ने चिजमा चाहिँ हामीले टेन्सन बोक्नुपर्ने स्थिति यहाँ छैन। एक दिन काम गऱ्यो भने, अब एक हप्ता काम गऱ्यो भने हामीलाई एक महिनासम्म खान पुग्छ यहाँ। त्यही हो, त्यही स्थिति नेपालमा अहिले छैन। अब नेपालमा जानु मन लाग्छ, तर पनि अब एकदम दुःख लाग्छ, के गर्ने।
ठिकै छ। त्यो आफ्नो पारिवारिक कुरा भयो, विभिन्न बाध्यता हुन्छ मान्छेहरूको होइन। सो त्यही क्रममा तपाईँ यतिखेर बेलायतमा हुनुहुन्छ र आफ्नो जुन कलाकारिता छ होइन, त्यो कामले निरन्तरता पायो कि पाएन त्यतिखेर यहाँ चाहिँ?
जुन हिसाबले चाहिँ मैले सोचेको थिएँ यहाँ थिएटर गरौँ यहाँ अथवा डान्सहरू गरौँ अथवा फिल्महरू बनाऊँ, अब त्यो स्कोप चाहिँ यतिखेर आयो भन्नु मिल्छ। जतिखेर म आएँ त्यो बेला थिएन, कुनै पनि थिएन, किनभने नेपालीहरू त कम थियो। अब जति गरे पनि ऊ छैन। अहिले त्यसपछि आएर अहिलेको नयाँ किसिमको फेसबुक र युट्युबले चाहिँ तपाईँको एक सहिलो बनाएको छ, नत्र टेलिभिजन खिचेर कहाँ राख्ने हामीले? खिचेर देखाउनु भने चाहिँ टेलिभिजनमा देखाउने हो। अब टेलिभिजनमा देखाउने भने चाहिँ यहाँको त्यस्तो हाम्रो टेलिभिजनमा जाने पहुँच नै थिएन। अब एउटा नेपाली टेलिभिजन हाम्रो थियो, अब त्यसमा चाहिँ मैले प्रपोज त गरेको, तर धेरै कुराहरू त्यहाँभित्र भयो, त्यहाँसम्म पुग्नु सकेन। नजिक भएर पनि मैले त्यहाँसम्म पुग्नु सकेन। मलाई थाहा छ मेरो कमजोरी होला त्यो, मैले उहाँहरूलाई भन्न नसकेको। तर मेरो एउटा कमजोरी के भने म यो हुँ भनेर म भन्न सक्दिनँ। म सकेसम्म आफूले काम गरेर देखाउँछु र मेरो परिचय त्यसरी नै पाओस् भन्ने चाहन्छु। नत्र म हरेक ठाउँमा गएर चाहिँ म यस्तो हुँ, मैले नेपालमा यसो गरेको छु, म गर्न चाहन्छु भनेर भनेको भए सायद अहिले म कुनै कुनै ठाउँमा आफ्नो राम्रो उसमा गएर बस्थेँ होला। त्यो एउटा चाहिँ मेरो कमजोरी हो।
कतिको सहज छ कलाकारितालाई अगाडि बढाउनको लागि, स्पेसली बेलायतमा चाहिँ?
यस्तो छ, सहज छैन पनि छ पनि होइन। अब जस्तो कि यो हाम्रो यो समय दृश्यलाई मैले यो नाटक गर्नलाई चाहिँ धेरै अगाडिदेखि मैले खोजिरहेको थिएँ।
समय दृश्यको वास्तविक कथा के हो? त्यो भित्र भन्न खोजेको कुराहरू के हो?
यसको टाइटलले नै भन्छ अलिकति कुरा त, जस्तो समय दृश्य भन्छ। समय दृश्य यो कारणले हामीले राखेको कि समयले रचेका दृश्यहरू। हाम्रो लास्ट इयर 2015मा भनौँ न, हाम्रो नेपाली डेट चाहिँ 2072 71 साल कति हुनुहुन्छ, त्यस बेला चाहिँ गएको महाभूकम्पकोले रचेका दृश्यहरू, कस्तो भयावह दृश्यहरू रचेका थिए, ती दृश्यहरूलाई चाहिँ हामीले समेटेर एउटा नाटक तयार गरेका छौँ।
Body Transport Services. To book a Minicab or to arrange a delivery, please call 02038760855.
भनेपछि समय दृश्य चाहिँ गत वर्ष नेपालमा गएको भूकम्पको कथा।
हजुर।
नेपालमा भूकम्प गयो होइन, त्यो पीडा नेपालमा भएको थियो। सनम कुमार बैरागलाई किन टच भयो त्यो कथा, त्यो त्यतिखेरको अवस्था?
हामी यहाँ छौँ तर हाम्रो मन तन अब त सबै त्यहीँ छ। आमा त्यहाँ हुनुहुन्छ, भाइ त्यहाँ हुनुहुन्छ, सम्पूर्ण नेपालीहरू त्यहाँ छ। एउटा नेपालीलाई परेको चोटले के हामी सहेर बस्न सक्छौँ होला? सक्दैन। कतिपय कुराहरू हेर्दा हेर्दा आँखाबाट आँसु आँसु। त्यतिखेर जुन मैले त्यो दृश्यहरूलाई चाहिँ मैले खोजेँ, कति खोजेँ, त्यो खोज्ने बेला सुद्धा मैले हेर्दा हेर्दा मलाई आँखाबाट आँसु आएको छ यस्तो हो। त्यसलाई मैले म्युजिकमा ढालेर सबैले राख्न कोसिस गरेको छु होइन। अब एउटा नेपालीलाई परेको चोटले अर्को नेपालीलाई दुःख दिएन भने अथवा दुःख परेन भने, चोट लागेन भने त्यसलाई के नेपाली भन्ने, के हो भन्ने।
सो त्यो नाटकमा ढालेर यहाँले प्रस्तुत गरिसकेपछि दुई ठाउँमा सो गर्नुभयो होइन।
हजुर,
पक्कै पनि फिचर फिल्महरू पनि यहाँ ल्याएर देखाइन्छ होइन, त्यसको पनि खासै राम्रो स्कोप नभइरहेको अवस्थामा यहाँले एउटा प्रयास गर्नुभएको छ, एउटा नाटक सिर्जना गरेर थुप्रै कलाकारहरूलाई एउटा स्टेजमा राख्नु भएको छ होइन। कतिको गाह्रो थियो अनि त्यसको रेस्पोन्स कस्तो पाउनुभयो अडियन्सबाट?
यस्तो सोचेको जस्तो त पाएको छैन, तर हामीलाई बानी परेको छैन। यही नाटक चाहिँ ब्रिटिसले गरेको भए चाहिँ 75 80 पाउन्ड 100 पाउन्ड तिरेर मान्छेले हेर्थ्यो होला, यही नाटकमा चाहिँ हेर्थ्यो होला, किनभने ब्रिटिसले गरेको थियो। एउटा नेपालीले गरेको छ, नेपालीले नेपालीलाई विश्वास गरेको छैन, किनभने दुईवटा मेच राखेर चाहिँ हामीले नाटक गरेर अब कम्युनिकेसन गरेर देखाइरहेको बानी जस्तो देखिरहेछ। हरेक किन बाहिर जाने बित्तिकै जसले पनि लिएर आएछ, दुईवटा तिनवटा मेच ल्याएछ, दौडेर उ गरेको छ, त्यस्तो मात्रै नाटकहरू देखिरहेछ। र यो नाटक अलिक भिन्न छ। हामीले प्रोजेक्सन चलाएको छौँ, म्युजिक छ, लाइटहरू छ, त्यो सम्पूर्ण रूपले गर्दाखेरि चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ के सोचिरहेको छ भन्छ नि, हाम्रो नेपालीलाई विशेष है, किनभने त्यो विदेशीहरूलाई मैले विदेशीलाई कसैलाई पनि पुस गर्नु परेन, उनीहरूले मेरो पोस्टर हेर्ने बित्तिकै टिकटहरू किनेको थियो, दुई तिनजना विदेशीहरू पनि आएको थियो, उनीहरूले त्यत्तिकै गरेछ। र अर्को एउटा के चाहिँ कल्चर विषय छ भने हाम्रो निमन्त्रणा दियोस् न, त्यसले नाटक सनमले बनाएको नाटकलाई हामीलाई बोलाउनु पर्छ होइन, त्यसले बोलाए पो म जाने भन्ने एउटा कुराहरू डेभलप भएको छ। त्यसो के छ भने मैले कसैलाई पनि दिएन, मैले त्यो नाटकमा मैले दुईजनालाई मैले पास दिएँ। तिनीहरूलाई किन दिएँ भने तिनीहरूले यो नाटक हेर्नुपर्छ, त्यो बाटो खुल्छ भनेर मात्र दिएँ, नत्र मैले कसैलाई पनि मैले पास दिने सिस्टम गरेको छैन। उनीहरूले बुझेर आउने सिस्टम। यो गाह्रो छ, यो नाटक होला फ्लप होला केही पनि छैन, तर म बानी पार्छु नेपालीहरूलाई अर्को एउटा नाटक गर्छु, फेरि अर्को नाटक गर्छु, त्यो गरेर एउटा नेपाली नाटक हेर्ने जस्तो नेपालमा अहिले भइसकेको छ। नेपालमा पनि त गाह्रो थियो नाटकहरू देखाउनलाई, नाटक टिकट बेच्न घर घर जानु पर्थ्यो, तर अहिले एउटा के नेपालमै एउटा विकास भइसकेपछि कुनै थिएटर जानु भने चाहिँ एउटा आफ्नो एउटा स्ट्यान्डर्ड ऊ भएको जस्तो पनि देख्छ।
अनि डेफिनेटली हाम्रो टिमले पनि तपाईँको नाटक हेर्ने अवसर पाएको थियो होइन, निकै मार्मिक थियो, त्यसमा कुनै डाउट छैन। तपाईँको नाटकबाट चाहिँ हाम्रो नेपाली समुदाय बाहेक हाम्रो नेपालको परिस्थिति, नेपाललाई झल्काउने प्रयास जुन गरिएको छ होइन, त्यो चाहिँ अरू समुदायमा कतिको म्यासेज गए जस्तो लाग्छ?
मलाई के सोधेको थियो भने नेपाली नाटक हामीले किन हेर्ने भन्ने, विदेशीले किन हेर्न आउँछ त भन्ने कुराहरू छ। त्यसमा चाहिँ के छ भने नि, डायलग ठुलो कुरा होइन, मैले यो नाटकमा डायलग धेरै राखेको छैन, भावहरू कुराहरू हो, त्यसको सिचुएसनहरूको, हाम्रो नेपालको सिचुएसनहरूको विषयमा चाहिँ सानोतिनो राखेको, जुन कुरा चाहिँ सजिलै मान्छेले एकचोटि कोही सँगै बस्ने मान्छेले यस्तो है सिचुएसन मात्रै भन्ने बित्तिकै पनि बुझ्छ। त्यति लामो डायलगको कन्भर्सेसन राख्नलाई चाहिँ मान्छेलाई बुझाउन कुनै पनि विदेशीले पनि त्यो सजिलै बुझ्न सक्छ त्यो स्थिति अहिले जुन समय दृश्य नाटकमा चाहिँ हामीले गरिरहेछौँ। त्यसलाई लङ डायलग नराखेर सिचुएसन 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 र एक दुईवटा डायलगले नै त्यो कुरालाई चाहिँ प्रश्नाउने, स्थितिलाई प्रश्नाउने किसिमको हामीले चाहिँ प्रयास गरिरहेछौँ त्यसमा।
हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, समय दृश्यको बारेमा अझ थप दर्शकलाई के भन्न चाहनुहुन्छ?
समय दृश्य तपाईँहरूले अब म हेर्नुहोस् भनेर म कसरी भन्ने होइन, हेर्नुपर्छ होइन। समय दृश्य समयले रचेका दृश्यहरू हो। अब त्यसलाई चाहिँ नेपालमा भएको घटनालाई चाहिँ हामीले चाहिँ टिपेर सबैको उहरूको कथाहरूलाई टिपेर चाहिँ एउटा माला बुनेको छौँ। त्यो माला बुनेको उसलाई चाहिँ तपाईँहरूले पनि यसो हेरिदियो भने सायद नेपाली नाटकमा अझ केही गर्ने मलाई चाहना हुन्छ।
होइन? र नेपाली साहित्यमा पनि अलिकति बढी हुन्थ्यो होला। मैले भन्नु कुरा यसमा मैले भन्नु बिर्सेँ, नेपालमा हामी लन्डनमा थुप्रो साहित्यकारहरू छन् कि, नाटक पनि एउटा साहित्यकार हो। मैले एउटा साहित्यकार देखिनँ त्यहाँ, होइन? एउटा साहित्यकार देखिनँ मैले त। अब उसलाई म सिधै भनिदिन्छु, होइन? उनीहरू साहित्यकारहरू भन्छ, उनीहरूले आफ्नो कविता वाचन गर्ने, किताब निकाल्ने, बाँड्ने मात्र होइन, अरूले गरेको कृतिहरूमा पनि सहभागी भइदिनुपर्छ, होइन? तर मैले एकजना साहित्यकारहरू देखिनँ त्यहाँ।
सो उहाँहरू किन सहभागी नभएको होला?
विश्वास नभएर, म प्रति हाम्रो नेपाली गरेको नाटकप्रति विश्वास नभएर। भनेपछि उहाँहरूको लेखेको कवितामा हामीले किन विश्वास गर्ने? उहाँले लेखेको किताबहरू हामीले किन विश्वास गर्ने? हामीले लिन्छौँ, ल्याएर गर्छौँ, त्यही हो। किनभने उहाँले सृजना गरेको कविता किताबहरू छ भने त हामी त पढ्छौँ नि। म त किताबहरू, मेरो त लाइब्रेरी घरमा, होइन? म त हरेक मान्छेहरूको किताबहरू पढ्छु, होइन? तर के भने एउटा साहित्यकार नाट्य विधा पनि साहित्यमा पुग्छ भनेपछि केही नभए पनि हामी गर्नुपर्छ।
यहाँ थुप्रै साहित्य संस्थाहरू छन्, होइन? सायद उहाँको लागि तपाईँले कार्यक्रममा खादा मालाको व्यवस्था नगरेर त होइन?
त्यही हो, सम्मानै बढी खोज्ने रहेछ क्या।
सायद अतिथि बोलाइदिएको भए, खादा लगाइदिने व्यवस्था गरिदिनु भएको भए, होइन, अझ बढी साहित्यकार अथवा समाजका प्रतिष्ठित व्यक्तिहरूको ओहिरो लाग्थ्यो कि?
दुई तिन त्यही हो, त्यो पनि हो। एउटा के भने निमन्त्रणा, त्यस सनमले बनाएको नाटकमा मलाई निमन्त्रणा आयो, त्यसो नाटक किन मैले हेर्ने भन्ने एउटा भयो। त्यसपछि आएछ म त यो संस्थाको अध्यक्ष हुँ, मलाई चाहिँ यो सम्मान गर्नुपर्छ भन्ने कुराहरू भयो। यी यावत कुराहरूले चाहिँ के भन्छ भने थप्प बनाएको छ। त्यसो
पछिल्लो समय यो ट्रेन्ड निकै बढिरहेको छ, होइन? अब यसले हामीलाई तोड्नको लागि, होइन, के गर्नुपर्छ जस्तो लाग्छ?
तपाईँले समय दृश्यमा हेर्नुभयो, त्यहाँनिर खाता देख्नुभयो तपाईँले?
डेफिनेटली देखेन हो।
देखेन, होइन? हामीले के भने साफ त्यो मान्छेले के भने पैसा तिरेर आएछ, 35 पाउन्ड तिरेर आएछ, 25 पाउन्ड तिरेर आएछ, 15 पाउन्ड तिरेर आएछ, के को लागि? उहाँले नाटक हेर्नको लागि आएछ कि हामी नाटक भनेर चाहिँ बोलाउने अनि सबैलाई सम्मान दिँदै उ गर्दै नाना भाँतीको उहाँहरूको कुरा सुन्न त आएको होइन। त्यही भएर के भने हामीले एनाउन्सरले धेरै लामो गफ पनि दिएन हाम्रो प्रोग्राममा, जे चल्छ त्यति भन्यो। त्यसपछि नाटक सुरु गऱ्यो, एन्ड भयो। एन्डमा पनि हामी दुईजनाले मात्रै बोल्यौँ, हामीले प्रड्युसर र मैले मात्रै बोलेँ, त्यति हो। हामीले कसैलाई पनि बोलाएर सम्मान गरेर उहाँको भाषण सुनाउनु त्यो लागेन। हामी अब कन्टिन्यू त्यही गर्छौँ, साफ जे छ त्यही नै हो।
यहाँको सामाजिक व्यक्तित्वहरूको मात्र नभएर यहाँलाई मिडियाको पनि खासै सपोर्ट भएन क्या, होइन? किन होला?
अब मिडियाको सपोर्ट के, त्यही हो। मिडियाको पनि मैले भनेको छु नि, आज समय दृश्यको नाटकको लागि बोलाएको छु, दुई तिनजना आयो, त्यसपछि पछाडि अर्को प्रोग्राममा उहाँहरू जानुहुन्छ, त्यहाँ मैले भेट हुन्छ, खै तपाईँहरू आउनु भएन भन्दा मैले यो प्रोग्राम छ, म ऊ प्रोग्राम छ भनेपछि त्यो हरेक उसमा चाहिँ मिडियाको लागि भनेर एउटा कुर्सी नै राखिदिएको हुन्छ, त्यहाँ गएर बसेर म उ गऱ्यो, खाना पनि त्यहीँ आयो हुन्छ, सबै त्यहीँ आउँछ, दुई तिनवटा फोटो आउँछ, प्रोग्रामको आदिमा उहाँहरू हुनुहुन्न। अब त्यही हो, यो सम्मान नै बढी खोजिरहेको छ हामीले, त्यो होइन। अब त्यही हो, मैले चाहिँ उहाँहरूलाई चाहिँ के भने हजुर प्लिज आइदिनुहोस् नगरेर मैले पुरै त्यो उ गरेको भए हुन्थ्यो होला, मैले पढाएको बाटो खर्च दिएको भए त्यो गरेको भए चाहिँ के के होला अब भन्थ्यो होला, होइन?
बाटो खर्च दिएको भए।
मैले त्यो गर्नु मैले चाहिनँ, नेपालमा पनि त्यस्तो छ, म नेपालमा पनि पत्रकारहरूसँग त्यस्तो के धेरै पत्रकारहरूसँग उ गर्नु थिएन। मैले के भन्थेँ भने नाटक छ प्लिज आउनुहोस् भनेपछि आउनेहरू आउँछन्, होइन भने त के हुन्छ भने नेपालमा पुरा यहाँ पनि के फरक छ भने दुई किसिमले राइज गर्न सक्छ। मैले यो नाटकमा तपाईँले चाहिँ त्यसै पनि खर्च हुन्छ, उसो पनि खर्च हुन्छ भने यो नाटकमा मैले आधी पत्रकार बोलाउँथेँ म अहिले रातारात हिट हुन्छु, होइन? आधी मान्छेले पैसा तिरेर आउँछ, पत्रकारले हेर्ने बित्तिकै के हुन्छ, पत्रकारले लेख्छ। नेपालमा पनि त्यस्तै भएको थियो, तपाईँ 50जना हेर्ने ठाउँमा चाहिँ 25जना पत्रकारहरू हुन्थ्यो, उनीहरूको नाटक चाहिँ रातारात चाहिँ हिट हुन्छ, हाम्रो चाहिँ होइन। मैले त बानी बसाल्नुपर्छ, होइन? सधैँ त त्यो गर्नु सक्दैन। त्यो अहिले त उहाँहरूको बानी बिग्रिसकेको छ के, यहाँको लन्डन, विशेष गरेर लन्डनको उसमा चाहिँ अब म कतिवटा च्यानल छ मलाई पनि थाहा छैन, मैले पनि भिजन संसार त मेरो पनि छ, होइन, छ। तर हामीले कसरी बोलाएको छ भने गएर के गर्नुपर्ने हामीले गर्नुपर्ने चाहिँ हामीले गरिरहेछौँ।
Thank you so much दाइ, इनफोकसलाई समय दिनुभयो। समय दृश्यले अझ बढी सफलता पाओस्, यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद तपाईँलाई पनि, तपाईँको इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद।
This program is brought to you by Body Transport Services. To book a minicab or to arrange a delivery.
Please call 02038760855.